गोरु एकातिर, मान्छे एकातिर। गोरु बिजुली गोरु, बिजुली गोरुले कसो खत्तम पार्दैन है। सानोमा सानो माली गाईको बाछो, पुलमुनिको बाटोको, लाएन फेर भन्दा नमानेर पुलमुनिको बाटोको। यस्ता खालका गीतहरू गाइन्थे पहिले, अहिले त सुन्न छोडिसकेको छ यी गीतहरू।
ल हेर्नुहोस्, गोरु त यसरी कुद्छन् नि, के कुरा गर्नु। के अरे गोरुको नाम?
किन गोरुको नाम पनि राख्नुपर्छ?
रागे र सेते,
जो राखेर पनि हुन्छ।
रागे सेते। रोपारीहरू आनन्दले थकाइ मारेका छन्, निदाएका छन्।
विनाश हुन्छ।
रोपाइँ ल हेर्नुहोस् है, त गैरी खेतको रोपाइँ ल हेर्नुहोस् है, बडा रमाइलो छ। दिन पनि आज सफा देखिएको छ हेर्दाखेरि। पानी एकछिन परेको थियो, त्यस पछाडि पानी परेन। काहीँ मकै नै बाँकी छन्, रोपाइँ हुनै बाँकी छन्। बाउसे दाइमा बाउसे गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, रोपाइँ गर्नुभन्दा अगाडि कस्ता नराम्रा गराहरू देखिन्थे। अहिले जब यो घुम पानी एकछिन अगाडि परेपछि राखिएको छ। ल हेर्नुहोस्, रोपाइँ गरिसके पछाडिका गराहरू राम्रा देखिएका छन्। अब रोपाइँ सुरु भइसकेको छ है सर म्यामहरू। धेरै ठाउँमा चाहिँ ट्र्याक्टरले पनि रोपाइँ गर्न थालिसकेका छन् मान्छेहरूले, तर कतिपय ठाउँमा चाहिँ गोरु नै प्रयोग गर्छन्। देख्नु भएको छ, यो समय भनेको मानु रोपेर मुरी फलाउने समय भन्छन् है हजुर। असार र मङ्सिरलाई, मङ्सिरमा चाहिँ भित्र्याउने समय, त्यस्तै कामको चटारो पर्छ। र अहिले चाहिँ यो रोपाइँ गर्ने क्रममा चाहिँ फेरि त्यस्तै चटारो पर्छ। खर खेतला, लाठे रोपार सम्पूर्ण जुटाएर एकै दिनमा सकिने काम रोपाइँ हो। यो रोपाइँ धेरै ठाउँमा अघिल्लो दिनमा आली लगाएर गरिन्छ। तराईका धेरै ठाउँहरूमा, भित्री मधेसहरूमा भने पहाड खोँचहरूमा एकै दिन आली लगाएर पनि गरिन्छ। यो एकै दिन आली लगाएर गरिने खालको रोपाइँ हो यो। तपाईँलाई यो पनि जानकारी होस्। र यहाँ माथि पनि रोपाइँ सुरु भइरहेको छ। लाठेहरू यत्रतत्र छन्, गोरु चलाउनेहरू यत्रतत्र छन्, देखिहाल्नु भएको छ। यो समग्र नेपालको अब रोपाइँ सुरु हुने बेला भएको छ र अत्यन्तै व्यस्त रहने यो असार महिना। मकै पाक्न लागिसकेका छन्। यो मकै निकालेर फेरि रोपाइँ गर्ने क्रम सुरु हुन्छ, देखिहाल्नु भएको छ। यहाँ रोपाइँ गर्ने क्रममा गोरुहरू चलाउने, आली लगाउने विभिन्न प्रकारका मान्छेहरू आफ्नो विभाग बाँडिएर काम गर्नुहुन्छ। कसैले रोपाइँ गर्ने, रोप्ने, कसैले आली लगाउने, कसैले बाउसे गर्ने काम भइरहेको छ यहाँ। अहिले देखिहाल्नुभयो गैरी खेतको रोपाइँ, गैरी खेतको रोपाइँ आउनु होला तपाईँ, हातमा बिउहरू लिएर। के अरे गीतै आएन दाइ?
गैरी खेतको रोपाइ आउनु होला तपाईँ, छाता होइन बिउलेर भन्नुभयो। ए हो होइन तर भई विचार गर, छाता
होइन बिउलेर। यस्तो खालको असारे गीतहरू गाइन्थ्यो पहिले पहिले भने, अहिले चाहिँ यो गीत गाउन छोडिसकिएको छ। ल हेर्नुहोस्, बुढो त यसरी कुद्छन् नि, के कुरा गर्नु।
के अरे गोरुको नाम?
किन गोरुको नाम पनि राख्नुपर्छ?
रागे र सेते,
त्यो राखेको होइन क्या?
रागे सेते। रोपारीहरू आनन्दले थकाइ मारेका छन्, निदाएका छन्। रोपाइँ ल हेर्नुहोस् है, त्यो गैरी खेतको रोपाइँ ल हेर्नुहोस् है, बडा रमाइलो छ। दिन पनि आज सफा देखिएको छ। हेर्दाखेरि पानी एकछिन परेको थियो, त्यस पछाडि पानी परेन। काहीँ मकै नै बाँकी छन्, रोपाइँ हुनै बाँकी छन्। बाउसे दाइमा बाउसे गर्दै हुनुहुन्छ। विभिन्न ल गोरु एकातिर मान्छे एकातिर, गोरु बिजुली गोरु बिजुली गोरुले कस्तो खत्तम पार्दैन है। आहा, खतरा हिलो आयो, हिलो पनि। यो हो नि त गोरु कुदाइ।
ल भयो, अब युट्युबमा आइयो त्यति भएपछि।
आहा,
रथे मिलाउ।
हेर्नु सफा देखिएको छ रोपाइँ गरिसकेपछि। ए त्यो भएर रहेछ, रथे लागेर छ। रथे लाग्ने भनेको एउटा जुवाको चाहिँ एका साइडमा मात्र लाग्ने हो,
ओ बिजुले जुवाको मूल घर छोडेर
अन्त जाने।
भर्खर सुनपानी चल्यो। सुनपानीतिर माडी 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 के
चढेरै कुदाउनु पऱ्यो क्या एकचोटि। ल हली एकातिर गोरु एकातिर। ल हेर्नुहोस् हजुर, कहाँ हो कहाँ हो।
के गर्नु बाबु,
पानी परेर तनाव भइरहेछ, पानी पर्न थाल्यो। फास्ट रोप्ने भनेको खोइ यहाँ मध्येमा एउटा चाहिँ नरोप्ने रहेछ है, को हो आफै जानु। हेर्नुहोस् पाखा पखेरामा रोपाइँ। ल हेर्नुहोस् कस्तो मजाले कति चाँडो रोप्न सक्छ। ल रोपेर देखाऊ त तिमीहरू।
तर पाटनतिर
पाटनमा पनि सस्तो छ भन्थ्यो नि त। पाटन पनि राम्रो छ अरे अहिले। कतिवटा बस्छन् काठमाडौँमा? काठमाडौँमा कतिवटा बस्छन्?
भनिन्छ नि, असारे मास भनेको मानु रोपेर मुरी फलाउने मास हो अथवा महिना हो भनिन्छ। त्यसै गरी किसानहरूलाई दसैँ आएको छ र एकदमै व्यापक रूपमा खटिराख्नु भएको छ। सम्पूर्ण देशभरिका किसानहरूलाई नमन भन्दै मैले एउटा सानो यसपालिको असारको परिवेशमा रहेर एउटा सानो भिडियो बनाएर यहाँहरूलाई प्रस्तुत गरेको छु।
लाइनमा आली लगाएको एउटा हाम्रो नै खै।
कस्तो लाग्छ? राम्रो लाग्छ भने राम्रो लागेको छ हे, यस्तो खालको अर्ग्यानिक भिडियो आएको छ भनिदिनु होला। नराम्रो लाग्छ भने यस्तो झारे भिडियो बनाउने हो भनेर पनि भन्न सक्नुहुनेछ। तपाईँहरूलाई यो पहाडमा गोरुले अझै पनि रोपाइँ गरिँदैछ। तराईमा ट्र्याक्टरहरू, आधुनिक कृषि औजारहरूले रोपाइँ गरिँदैछ, रोपिँदैछ, तर पहाडमा गाह्रो छ। अलि पाखा पखेरा, उकालो भिरालो जमिनहरू हुन्छ, त्यस्ता ठाउँहरूमा यो प्रविधि अझै धेरै वर्ष रहने सम्भावना छ। किसानहरूको लागि सस्तो, सुलभ र राम्रो प्रविधि अहिलेका वैज्ञानिकहरूले निकाल्नुपर्ने अति जरुरी छ, किनभने पहाडमा मान्छे छैनन् काम गर्न, यी यथार्थ कुराहरू छँदैछन्। त्यसको अलावा भिरालो जमिनमा ठुला ठुला यन्त्रहरू लान सकिँदैन, यो पनि तथ्य यथार्थमा छँदैछ। त्यसै कारणले मैले सम्पूर्णहरूलाई जानकारीको लागि यो एउटा मेरै ठाउँको भिडियो बनाएर यहाँहरूलाई प्रस्तुत गरेको छु। कस्तो लाग्छ सल्लाह सुझाव दिनुको साथै भिडियो हेरिसकेपछि लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहेँ। र आजको म यो प्रस्तुतिबाट ओझेल पर्न चाहन्छु। हस्त, नमस्कार, शुभ दिन।